उसको चाहिँ कान्छी कान्छी भन्थ्यो। ऊ र म चाहिँ अनि काठमाडौँमा आएर गलाइन्छ बुनेर अनि त्यहाँबाट छुटेको।
बाटोबाट कतै हामीले फेरि झापाका साथीलाई फोन गरेर उनको सम्झनामा बाँचेका ठाउँहरू छन् छैनन् सोध्यौँ।
भन्नु त।
देउनी खोला भन्नुभएको छ।
ठ्याक्कै त्यही पेरिफेरी हो, जस्तो देउनिया खोला तरेर ठ्याक्कै पुल के अरे बगानहरू आउँछ
ए
अनि सगरमाथा
तिनपट्टि हो।
सगरमाथा बजार भन्दै हुनुहुन्छ?
एउटा
हो, सगरमाथा बजार पनि छ त्यहाँ सोमबारे हो छ।
ए छ। चिया बगान चाहिँ उहाँलाई थाहा छैन अरे, आफ्नो घर वरपर चिया बगानै थाहा छैन भन्नुहुन्छ। अनि
पछि पछि लगाएको होला सायद, यो त्यही भएर थाहा भएन मलाई।
ए उहाँको घर अब हामी सबैजना मिलेर खोज्नु पर्यो।
ए हुन्छ नि, हुन्छ ल।
ल है त।
एकदम आस लाग्यो मलाई।
यही हो, हेर्नु।
ओ मेरो बाउ यही हो, यही हो। अहिले कहाँ होला? मेरो बाउ यही हो।
दिदी हो?
दिदी मलाई चिन्नुहुन्छ?
कति वर्ष भाइ नरु भाइ, कस्तो खै हेरौँ, सेम आमा जस्तै छ त कस्तो। अनि कसरी आइपुगिस् त? अनि कसरी सोध्दै आयो त?
होइन दिदी, म हराएर आउनु नसकेर
अनि यतिखेर कहाँ थियौ त?
म त एकदम हिमालतिरै पुग्यो भनौँ न।
अनि यहाँ चाहिँ कसरी नाम सोध्दै कि कसरी आइपुग्यो यहाँ?
मैले यस्तो ठाउँ छ यस्तो ठाउँ छ भनेर चाहिँ बताउँदै आउँदाखेरि यहाँ भेटियो।
मेरो नातिनी त यत्रो भइसक्यो।
ए ए
त जमुना गङ्गा देखिस्
दिदी
यहाँ हेर है।
ए कति वर्षमा भेट्यो नि?
अब कति वर्ष कति वर्ष जुकै भइसक्यो नि।
म त हराउनुसम्म हराएँ दिदी।
अब भयो त, अब नरु न हौ।
अन्त दिदी बहिनी भेट्यो, अब आमा बाउ भेटिन्छ, सबै भेट हुन्छ, कस्तो खुसी हुन्छ। अब
मरेन र बाँच्यो भने त आउँछ भन्ने आशा थियो, आइपुगेछौ।
अब के गर्ने होला? अब बाबाआमासँग घरमै जानु पाए हुन्थ्यो है एकचोटि।
भोजपुर कहाँ हो जानुपर्ने हामी ठाउँ?
झाउ पोखरी के अरे साम्पाङ।
दिदीहरूलाई।